यो पुस्तक लेख्दाखेरि पनि मेरो लागि हेडलाइन चाहिँ सबैभन्दा म्याटर गर्थ्यो। यो हेडलाइन हो किताबको आजका दिनमा यो लेफ्ट राइट चाहिँ सबैभन्दा मेरो चाहिँ इन the beginning चाहिँ मैले के हेडलाइनमाथि काम गर्ने भन्ने सोच्दाखेरि लेफ्ट राइट चाहिँ मैले कोइन गरेँ। र यसको पछाडि चाहिँ चार पाँचवटा सन्दर्भहरू चाहिँ म जोड्न चाहन्छु यहाँहरूलाई। एउटा लेफ्ट राइट सरले भने जस्तै यो एउटा विचारको कुरा पनि हो, वैचारिक हिसाबले एउटा लेफ्ट राइटको चाहिँ नेपालको पोलिटिक्स लेफ्ट धार कसले गरिराखेको छ र राइटिस्ट धारको पोलिटिक्स कसले गरिराखेको छ, त्यो कुरा एउटा किताबले कोही न कोही बोलोस् भन्ने चाहना थियो। एउटा वैचारिक हिसाबले यसलाई लेफ्ट राइटको कोणबाट यो किताबको नाममा चाहिँ नजर राखेको। अर्को अघि पिटी परेडका कुराहरू आए, यो लेफ्ट राइटले चाहिँ हाम्रो सामान्य अर्थमा मानिसहरूले बुझ्दाखेरि यो दौडधुपलाई बुझुन् भन्ने कुरा थियो। दौडधुप र दौडधुप के को दौडधुप भनेको सत्ताको दौडधुप। हर कोही नेताहरू चाहिँ सत्ता पाउनका लागि दौडेको दौडै छ, हिँडेको हिँडै छ, कहिले के गरेको छ कहिले के गरेको छ, उसको दौडधुपलाई एउटा लेफ्ट राइटको सिम्बल दिएर मैले चाहिँ यो पावर पोलिटिक्सको एउटा लेफ्ट राइटको हिसाबले यसलाई चाहिँ जोड्न खोजेको थिएँ, विचारको हिसाबले र एउटा गठबन्धनको हिसाबले। अर्को यसमा लेफ्ट राइटको सन्दर्भ कसरी कनेक्ट गर्न खोजेको थिएँ भने नेपालको सत्ता राजनीतिमा हामी कहाँ जो पात्र छन्, जो प्रवृत्ति छन्, जो विषय छन्, ती देखिने सतहका कुराहरू छन्। यसका पर्दा पछाडि भूराजनीतिक खेलहरू डरलाग्दो छ। हाम्रा निर्णयहरू कति आत्मनिर्भर छन्, आत्मस्वतन्त्रतापूर्वक गरिएका निर्णय छन् कि दबावमूलक गरिएका छन् भन्ने कुरा बहुतै सिरियस कन्टेन्ट हुन्थ्यो। त्यसकारण चाहिँ नेपालको राजनीतिमा खास गरेर दक्षिण इन्डिया र उत्तर चाइनाको कुरा चाहिँ अलिक बढी मुखरित भएर आउँछ। भारत र चाहिँ चीनलाई कसरी जोड्न सकिन्छ भने एउटा नेपालको चाहिँ भूगोलबाट उत्तर दक्षिण भए पनि यी राजनीतिका दुईवटा लेफ्ट राइट खेलाडी हुन् भन्ने हिसाबले भारत र चीन, त्यसपछि पछिल्लो पटक एमसिसीसम्म आउँदाखेरि अमेरिकाको चाहिँ भूमिकालाई चाहिँ यसमा जोड्न खोजेको भनेको भूराजनीतिक चाहिँ दौडधुप हामीको नेपालको राजनीतिमा कति डरलाग्दो छ भन्ने कुरा यो किताबले भन्नुपर्छ भनेर त्यसरी एउटा लेफ्ट राइटको सन्दर्भ यहाँ कनेक्ट गर्न खोजेको थिएँ। त्यसपछि पार्टीभित्रका समीकरणहरूको कुरा हुन्छ। एमाले विभाजन भयो, माधव नेपाल र चाहिँ ओलीको आफैमा लेफ्ट राइट थियो, उनीहरू आफ्ना आफ्ना मुभ गरिरहेका थिए भने त्यो पार्टीभित्रका समीकरणहरू, इन्टरनल समीकरणहरू पनि कसरी लेफ्ट राइटका रूपमा मुभ भइरहेका थिए भन्ने कुरा सिम्बलिक हिसाबले आओस्, त्यो काङ्ग्रेसभित्रको आओस्, त्यो एमालेभित्रको आओस्, त्यो माओवादीभित्रको आओस् र अरू मधेसवादी दलहरूको त्यहाँ पार्टीभित्रका आन्तरिक शक्ति सङ्घर्षहरू पनि एउटा लेफ्ट राइटको हिसाबले सिम्बल बनिराखुन् भन्ने हिसाबले त्यो नाम यसलाई यसरी पनि जोडेर नामलाई मैले लेफ्ट राइटमा कनेक्ट गर्न खोजेको थिएँ। सुन्दर अचम्म लाग्ला, ओलीले आफ्ना केही मान्छेहरू इन्डियासँग नजिक बनाएर काम गराउँछन्, कोही चाइनासँग, प्रचण्डको हकमा त्यही हुन्छ, देउबाको हकमा त्यही हुन्छ भने जुनसुकै शक्ति केन्द्रसँग पनि सम्बन्ध चाहिँ बनाउन पर्यो, संवाद गर्न पर्यो भने को नेतालाई चाहिँ खटाउने त? त्यसका लागि चाहिँ बनी बनाउ मान्छेहरू हुन्छन् पार्टीभित्र, भूराजनीतिक सम्बन्धहरू चाहिँ स्थापित गर्नको लागि, जोड्नको लागि ती नेताहरूको अन्तर्राष्ट्रिय सम्बन्धहरूको चाहिँ ती नेताहरू जो भूराजनीतिसँग जोडिएका छन् तिनीहरूको लेफ्ट राइटलाई पनि यसले इन्डिकेट गरोस् भनेर मैले नाम चाहिँ लेफ्ट राइट गरेको। भनेको पाँच सातवटा यी विषयहरू थिए जसले चाहिँ यो किताबको नाम चाहिँ लेफ्ट राइट राख्नुपर्छ भनेर मैले सोचेर यो किताबको नाम लेफ्ट राइट राखेको। मान्छेले रेकर्डमा यो कुरा राखिदिनुपर्छ भनेर एउटा पत्रकारको नाताले मेरा आफ्ना जे सम्बन्धहरू पोलिटिसियनहरूसँग, डिप्लोमेटहरूसँग, सेक्युरिटी अफिसरसँग अथवा ब्युरोक्रेट्सहरूसँग जसरी मेरा आफ्ना सम्बन्धहरू थिए तीहरूसँगको अन्तरङ्ग कुराकानीहरूका आधारमा चाहिँ जे सूचनाहरू मैले ट्र्याक गर्न सक्थेँ त्यो सूचनाहरू चाहिँ लेखिदिनुपर्छ, कोही न कोही रेकर्डमा चाहिँ संस्थागत गरिदिनुपर्छ भन्ने लागेर चाहिँ यो किताब अनइथिकल पोलिटिक्सको डरलाग्दो खेलहरू भइराखेका थियो नेपालमा यो कालखण्डमा भन्ने कुरा चाहिँ रेकर्ड होस् भनेर चाहिँ यो किताबको कन्टेन्टलाई चाहिँ नजर राखेर मैले काम गरिराखेका थिएँ। किताबमा निश्चित रूपमा सेन्टरमा प्रचण्ड छन्, लेफ्ट राइट भइसकेपछि सेन्टर के हो भन्ने पनि होला, तर सँगसँगै ओली र देउबाका चाहिँ तानाबानाहरू पनि यसमा प्रशस्त छन्। तपाईँले चाहिने जति इन्फर्मेसनहरू ओली र देउबाका तानाबानाहरू पनि छन्, महन्त र उपेन्द्रका पनि छन्, बाबुराम र माधव नेपालका पनि छन्। एउटा फिल्म बनाइराख्दाखेरि त्यसको नायक को हो र खलनायकहरू को हुन् भन्ने कुरा निश्चित रूपमा हुन्छ। स्टोरी राइटिङ गर्दाखेरि एउटा सेन्टरमा पात्र कोही न कोही जन्मिराख्छ, जन्माउनै पर्छ। हाम्रो स्टोरी राइटिङको एउटा आफ्नो फर्मेट हुन्छ। प्रचण्डलाई सेन्टर राखिरहँदाखेरि उनको भूमिका किन बढी, किन सेन्टरमा प्रचण्ड भन्ने होला? सेन्टरमा यसकारण प्रचण्ड, उनी कहिले काङ्ग्रेससँग मिलेका छन्, कहिले एमालेसँग मिलेका छन्, कहिले चाइनासँग नजिक देखिन्छन्, कहिले इन्डियासँग नजिक देखिन्छन्, कहिले अमेरिकासँग नजिक देखिन्छन्, कहिले युरोपियन युनियनसँग नजिक देखिन्छन्। एउटा यस्तो पात्र जो जता पनि मिल्न सक्ने, के रसायनले काम गरिराखेको छ प्रचण्डसँग भन्ने कुरा चाहिँ कोही न कोही आउनुपर्छ भनेर प्रचण्डमाथि अलिक बढी चाहिँ यसमा काम गरेको। किनभने काङ्ग्रेससँग पनि मिल्न सक्ने रसायन के हो, उनको डिएनएमा के छ, एमालेसँग पनि उति नजिक भएर काम गर्न सक्ने, कोहीले चाहिँ एमालेसँग एकता गर्न पनि सक्ने, ओभरनाइट भङ्ग गरिदिन पनि सक्ने, त्यो डरलाग्दो रसायन चाहिँ के हो प्रचण्डको भन्ने कुरा चाहिँ आओस् भनेर मैले प्रचण्डमाथि अलिक बढी चाहिँ यसमा लेखेको हो। उनीसँग जम्मा 10% चुनावमा पाएको म्यान्डेट भनेको 10% भोट हो। प्रचण्ड आफैमा के होइन, प्रचण्ड के हुन्, किङ आफै उनी किङ होइनन्, उनी किङ पनि हुन चाहन्छन् र किङ मेकर पनि हुन चाहन्छन् भने कोही अर्को पात्र त उनलाई चाहिन्छ। कोहीले त्यसका लागि पार्टनर ओली बनिदिएर आउँछ, कोहीले देउवा बनिदिएर आउँछ। सो that 10% मत ल्याएका प्रचण्ड आज प्रधानमन्त्री छन् भने उनी केही हुन् भन्ने कुरा त्यसले पुष्टि गर्छ। त्यसकारण के हुन् प्रचण्ड भन्ने कुरा यो किताबले जवाब दिनुपर्छ भन्ने लागेर सायद अरू कुनै राजनीतिक दलले 10% भोट ल्याएको थियो भने मुलुकमा प्रधानमन्त्री हुने चान्स कम हुन्थ्यो होला। त्यो प्रचण्डको एउटा राजनीतिक खुबी, उनको कौशलता के हो भन्ने कुरा चाहिँ यो किताबले भनिदिनुपर्छ, यसका विषयवस्तु एक्सपोज गर्नुपर्छ भन्ने लागेर मैले यो किताबमा चाहिँ तिनलाई अलिक बढी सेन्टर गरेर ओली, देउवा, माधव, बाबुराम, उपेन्द्र महन्त र अन्तर्राष्ट्रिय राजनीतिका अरू खेलाडीहरूलाई चाहिँ जोडेर चाहिँ यो किताब लेखिएको छ। कसैलाई पनि सत्ताभन्दा बाहिर बस्ने एक दिनको पनि रुचि छैन, छटपटी मात्र हुन्छ। अक्सिजन बिनाको मासु जस्तो, पानी बिनाको मासु जस्तो हुने हाम्रो नेताहरूको जुन सत्ताप्रतिको मोह छ त्यसलाई चाहिँ कोही न कोही भनिदिनुपर्छ भन्ने लागेर चाहिँ यो सत्तामा उनीहरूको मोह चाहिँ अतिरिक्त भएका कारणले पार्टीभित्र यो झगडा हुन्छ। नत्र इमान्दारीपूर्वक राजनीति गर्ने, जनताप्रति उत्तरदायी राजनीति गर्ने, पारदर्शी राजनीति गर्ने हो भने मलाई लाग्छ कुनै पनि राजनीतिक दलमा यो तहको झगडा हुँदैन। यो झगडाका पछाडि सत्तालाई र शक्तिलाई चाहिँ कसरी आफ्नो कन्ट्रोलमा राख्ने भन्ने मात्र कुरा हुन्छ। सत्तामा बसेपछि हुने साधन स्रोतको चाहिँ जुन चलखेल हुन्छ त्यो डरलाग्दो आर्थिक उपचलन छ, त्यसलाई ल्याएर उनीहरूले चाहिँ सत्ताबाट आफूले टाढा विमुख राख्न चाहन्नन्। अनि गुटको नेताहरूको रक्षा गर्ने भनेको पैसा र चाहिँ शक्ति पदले मात्र हो भन्ने कुरा बुझेका छन्। त्यसकारण चाहिँ जसरी पनि आफू चाहिँ शक्तिमा भइराख्नुपर्ने नेताहरूलाई चाहिँ अनिवार्य बाध्यता जस्तो भयो। अनि चुनावको जुन खर्चको अघि पनि कुरा आयो, चुनावको खर्च कहाँबाट जुटाउने? सत्ता र शक्तिले मात्र जुटाउन सम्भव हुने भयो। आजका दिनमा कति खर्च हुन्छ सायद तपाईँ हामी सबै भुक्तभोगी छौँ चुनावमा। अनि मन्त्री को बनाउने, सांसद को बनाउने, कसलाई मेयर बनाउने, यी सबै टिकटका लेनदेनहरू किन हुन्छन् भने एउटा माथिबाट तलसम्म चाहिँ शक्ति चाहिँ को अभ्यास गर्ने एउटै चाहिँ मनस्थिति छ। माथि केन्द्रमा सिनियर देउवा छ, सिनियर प्रचण्ड छ, तल बुटवलमा आउँदा सिनियर के अरे जुनियर प्रचण्ड, जुनियर देउवा, जुनियर ओली भएर बसेकै छ मान्छेहरू। भनेको तल टप टु बटम चाहिँ सबै मान्छेलाई सत्ताप्रतिको एउटा मोह छ। त्यस्तो खालको पोलिटिकल स्कुलिङ बनाइएको छ पार्टीभित्र, जो कोही मान्छे पनि चाहिँ इमान्दार पोलिटिक्स गरेर बाँच्नै नसक्ने स्थिति छ। यो तलैसम्म यो खालको राजनीतिक संस्कृति विकास भएको छ, यसलाई चाहिँ एउटा रेकर्डमा राख्नुपर्छ भनेर चाहिँ यो कुरालाई चाहिँ मैले अलिक बढी नजर राखिराखेको थियो काम गरिरहँदाखेरि।